2018 अगस्तमा हाम्रो फर्स्ट डिस्प्ले गरेको थिएँ सबै प्रडक्ट्सको। अनि Ne Nepal is basically a brand, अनि we wanted to promote the Nepali lifestyle through our brand. अनि नेपाली लाइफस्टाइलमा हामीलाई basic Nepali essential things like home decor भयो, हाम्रो ज्वेलरी भयो, हाम्रो वेलनेस प्रडक्ट, स्किन केयरको प्रडक्ट्सहरू भयो अनि सेरामिक। सो यो सबै प्रडक्ट्स हाम्रो नेपालबाट थुप्रै export, market is very big अनि थुप्रै एक्सपोर्ट भइरहेछ, तर डिजाइन एलिमेन्टमा त्यतिकै इनोभेसन थिएन। अनि म र मेरो पार्टनर दुवैजना we aesthetic वाइजमा we were very like we want to do something in Nepal, नेपालमा फिर्ता आएर केही काम सुरु गर्ने त्यस्तो थियो हाम्रो दुवैजनाको। अनि हामी दुवैजना बम्बेमा जब गरिरहेको थियौँ अनि त्यो क्विट गरेर हामी फिर्ता नेपाल फिर्ता आएँ। अनि सो विथ ने नेपाल हामीलाई Nepali culture, Nepali products like international लेभलमा पुगोस्, इन्टरनेसनल लेभलमा प्रमोट होस् त्यस्तो मन थियो। अनि 2018मा स्टार्ट गर्न टाइममा हामीलाई त्यति आइडिया थिएन, हामीलाई मात्रै यो थियो कि we will do multiple product lines, तर त्यति केही थिएन कि म्यानेजमेन्टको आइडिया थिएन, रिटेलिङको आइडिया थिएन। So over the 2 years हामीले जे गरेको छ it's only through learning, like every day learning. हाम्रो बिगेस्ट मेन्टर्स यसमा हाम्रो आर्टिसन्स नै हुनुहुन्छ। सो अहिले we are working close to 29 different artisans यहाँ काठमाडौँमा अनि इन एन्ड अराउन्ड काठमाडौँ। अनि उहाँले हामीलाई पुरै लाइक हेल्प गरिदिनुहुन्छ, किनकि लाइक I mention हामीलाई केही आइडिया थिएन कसरी बनाउने, के गर्ने, केही जानकारी थिएन। उहाँले हामीलाई एकदमै मेन्टर गरिदिनु भयो कि यसरी गर, यो गर। सो हाम्रो मेन्टर्स त एकदम आर्टिसन्स नै हुनुहुन्छ यहाँ नेपालको। अनि we hope to take Nepali products to an international level. हामीले यही कोभिड पछि हामीले आफ्नो स्टोर पनि खोलेको छ झम्सीखेलमा अहिले। अनि we are getting very good response from the local people. अनि हाम्रो एउटा यो पनि थियो कि धेरै कुरा एक्सपोर्ट भइरहेको थियो तर लोकल कन्ज्युमर्सलाई कन्ज्युम गर्नेको चान्सै भेटिरहेको थिएन कि। सो we wanted कि आफ्नै नेपाली पिपलहरूलाई they get a chance to consume these products, because सबै एक्सपोर्ट भइरहेको थियो अनि physically I was not being able to use these products at my own house. So हामीले त्यही सोचले I think we started Ne Nepal. अनि from the past 2 years the response has been very good. अनि यतासम्म पनि पुगेर we are feeling very good about where Ne Nepal has come so far. हाम्रो 4 डिफ्रेन्ट प्रडक्ट लाइन्स छ। अनि सो 4 डिफ्रेन्ट प्रडक्ट्स लाइनमा एउटा ज्वेलरीको भयो, हाम्रो त्यो ब्रासमा बन्छ अनि फेरि त्यो गोल्ड प्लेटिङ हुन्छ। अनि ज्वेलरीमा सबै thing is inspired by Nepali culture, Nepali architecture, नेपालको मोटिभ्सहरू सबै त्यहाँबाटै त्यो हुन्छ। अनि फेरि हाम्रो वेलनेसमा, स्किन केयरमा we have सबै नेपाली इन्ग्रिडियन्ट्सको मिलाएर त्यस्तो खालको प्रडक्ट्स छ। फेरि सिरामिक्समा हाम्रो बोल्स, प्लेट्स, कटलरी सबै माटोको बनेको यतै इन एन्ड अराउन्ड भक्तपुरमा जुन आर्टिसन्स हुनुहुन्छ उहाँको सामानहरू छ। फेरि होम डेकोरमा हामी हेम्प एउटा फाइबर छ, त्यो around that we work in home decor. ज्वेलरीमा पनि we are working अहिले काठमाडौँमा पनि 2-3 जना छ। हामीले आफ्नो पर्सनल अब स्टार्ट गरेको छ एउटा, we have kept दुईवटा केटीहरूलाई हात्तीवनमा हाम्रो एउटा सानो प्रडक्सन प्लेस छ। सो कोभिडको टाइममा उहाँलाई फिर्ता गाउँ जानु परिरहेको थियो, तर हामीले उहाँलाई रिटेन गरेर दुईवटा जनालाई त्यहाँ हात्तीवनमा एउटा सानो अफिस नै छ अनि सबै सामान त्यहाँ ल्याएर आफ्नो पर्सनल प्रडक्सन पनि स्टार्ट गरेको छ। यो मास्क होल्डर पनि हामीले अहिले भर्खर स्याम्पल गरेको छ त्यहीँबाटै। अनि त्यो भयो। अनि हेम्पको पनि हाम्रो फाइबर हामी सोर्स गर्छौँ अनि फेरि आफ्नै कारिगरहरू यहाँ काठमाडौँबाट हेम्पको काम, कुसन्सहरूको काम इन एन्ड अराउन्ड काठमाडौँ नै हुन्छ हाम्रो। तर हाम्रो एक्चुअल स्टार्टिङमा प्लान यो थियो कि अलिकति भिलेजेसमा गएर त्यहाँदेखि स्टार्ट गर्नलाई, तर हाम्रो केही थिएन कि देखाउनलाई कि हामी यो गर्ने यो गर्ने। सो उहाँको मान्छेहरूलाई एकदम ट्रस्ट भएन कि त्यस्तो। सो अब हाम्रो अलिकति इस्टाब्लिस ब्रान्ड छ भने अब न यो साल हाम्रो यही प्लानिङ छ कि अलिकति स्किल ट्रेनिङहरू दिनुपर्ने वुमेनहरूलाई, त्यो हाम्रो सेन्टर फोकस हो फर this year कि वुमेनहरूको स्किल्सको लागिमा ट्रेनिङ दिनुको लागि।
The cause was very close to the heart के हामीलाई कि यो नेपालदेखि केही गर्ने, केही त गर्ने। डिफिकल्टी त थुप्रै थियो because जब हामी आर्टिसन्सलाई गएर भेट्ने त्यति टेर्दैन थियो, किनकि दुईवटा केटीहरू आएर मात्रै यसरी कुरा गरिरहेछ, ठुलो ठुलो कुरा गरिरहेछ। So that was a big challenge. अनि I think main र वुमेनको पनि अलिकति still there is like कि डिस्क्रिमिनेसन जस्तो हेऱ्यो हामीले। तर I think once relationship build भयो आर्टिसनसँग, now it's very good. तर सुरु सुरुमा it was a little difficult, अलिकति डिफिकल्ट भइरहेको थियो, किनकि nobody was trusting us, like केही ट्रस्ट लेभलै थिएन कि के भनिरहेछ, के गर्छ, केही थाहा भएन हामीलाई। फेरि अलिअलि काम गर्दा उहाँले पनि हामीलाई बुझ्नुभयो, हामीले पनि उहाँलाई बुझेँ। अनि फेरि अब हामी एकदम टिम जस्तै काम गर्छौँ कि the artisans and हामी हाम्रो डिजाइन दिएर उहाँले पनि स्याम्पल गरिदिनुहुन्छ फेरि। सो अब टिम जस्तै काम भइरहेछ। स्टार्टिङमा त एकदम लाइक भेट्न पनि एकदमै गाह्रो थियो, अनि उहाँलाई एकदम ठुलो ठुलो काम थियो कि एक्सपोर्टको, अनि हाम्रो एकदम स्मल अर्डर्स हुन्थ्यो, नयाँ डिजाइन्स हुन्थ्यो, अनि nobody would agree to do it के सानो अर्डर, सानो कामहरू। सो इनिसियली there was अलिकति प्रब्लम थियो, तर फेरि त अब त एकदम राम्रो आफ्टर 2 इयर्स। म र इसु दुवैजना बम्बेमा थिएँ, अनि कुरा गर्दै गर्दै कि केही त गरौँ, अनि लाइक ओके क्विट गरौँ जब, अनि त्यहाँ नेपालमा गएर। तर हाम्रो दुवैजनालाई यो थियो कि हामीले गर्नै पर्छ कि नेपालबाट केही त गर्नुपर्छ, किनकि बोथ अफ अस हामी दुवैजना एकदमै ट्राभल गर्ने मान्छे कि, अनि सबै ठाउँमा यति कल्चरल कुरा हुन्छ, अनि नेपालमा पनि यति कल्चर छ, कोहीले त्यस्तो प्रमोट गरिरहेछ कि छैन, लाइक हामीलाई त्यो आइडिया त्यति थिएन। सो जहिले पनि यो थियो कि केही त गर्ने छ नेपालबाट, but exactly what we didn't know. So यहाँ आएर फेरि रिसर्च गरेर, so it was almost 1.5 इयरको research, अनि फेरि हामीले यहाँबाट 2018मा स्टार्ट गरेको। हाम्रो रिसर्चको टाइममा सो मेरो ब्रदर एक्चुली उहाँले मलाई हेल्प गरिदिनु भएको थियो इनिसियल फेज अफ रिसर्चमा। अनि सेरामिक त हामीलाई जब मान्छेहरूसँग कुरा गरेको थिएँ, उहाँले भन्नुभयो कि यो 10 सालमा त सेरामिक इन्डस्ट्री नै गइहाल्छ कि नेपालबाट। सो अनि कस्तो राम्रो राम्रो यहाँ बनिरहेछ, अनि we were अलिकति सक्ड कि किन बन्द हुन्छ। सो हामीलाई थाहा पायो कि जुन यङ्गर जेनेरेसन छ, there is no money motivation, there is केही छैन कि, अनि कसले अगाडि लिएर जान्छ यो इन्डस्ट्रीलाई। अनि सबै सामान एक्सपोर्ट त भइरहेछ, तर 10 इयर्स पछि केही like they will stop making these things. So हामीलाई लाग्यो how can we contribute, like आफै स्टार्ट गऱ्यो भने, आफै सामान ल्यायो भने, आफै क्लिनहरू ल्यायो भने maybe if we can help the industry. So ceramic त त्यो more importantly from that area. अनि वेलनेस र ज्वेलरी त हामीलाई आफ्नै पर्सनल एकदमै, म र इसु एकदम ज्वेलरी अनि वेलनेस स्किन केयरको मान्छेहरू भएर यो दुईवटा कुरा। अनि हेम्प, because नेपालमा hemp is very widely available, अनि धेरै एक्सपोर्ट पनि भइरहेछ, त त्यसको राम्रो प्रडक्ट निकालेर केही गर्न मिल्छ भने सो यो 4 प्रडक्ट लाइन्समा हामी अलिकति बोटल डाउन गरेँ कि। अहिले हाम्रो दुईवटा इन्टरनेसनल वेबसाइट्समा छ, अनि इन्डियामा हामीले अफिस खोलेको छ अब बम्बेमा। बम्बेमा हाम्रो वर्किङ स्टुडियो छ, अनि यता मात्रै छ अहिले, अनि एउटा स्टोर छ। हाम्रो एक्सपोर्ट्स हामीले स्टार्ट गरेको थियो between the pandemic, so we exported to Germany and to London. अब हाम्रो जुन यो सालको फोकस पोइन्ट छ training women and skills training, अब त्यहाँबाट एकदम मास प्रडक्सनमा हामीले केही प्रडक्ट्स, राम्रो प्रडक्ट्स निकालिदियो भने I think we can really hit like international markets. अनि लाइक थ्रु पेन्डेमिक अल्सो जुन हामीले एक्सपोर्ट गरेको थियो त्यहाँबाट हामीलाई एकदमै लागिरहेछ कि पेन्डेमिकको बिचमा पनि यति एक्सपोर्ट गरिदियो भने विदाउट पेन्डेमिक कति राम्रो हुन्छ यो सेक्टर। अनि हाम्रो local consumption is very good, which हाम्रो प्राइस पोइन्ट पनि अलिकति हाई छ because of the quality that हामीले प्रोभाइड गर्छौँ। सो त्यो कन्जम्सन हेर्दा हेर्दै त we feel very positive about all the products. Every day honestly like Ishu and I हामी पनि कुरा गर्छौँ कि every day is like so different कि हिजोदेखि आज हाम्रो यति डिफ्रेन्ट हुन्छ that it's so difficult to say that. But I think सिक्ने सबभन्दा ठुलो कुरा I think what we as Virtue भनेपछि पेसेन्स हो कि, लाइक हामीले सिकेको एकदम पेसेन्स, किनकि लाइक यङ गर्ल्स हुन्छ नि, यो पनि गर्ने, यो पनि गर्ने, यो पनि गर्ने, तर त्यस्तो हुँदैन कि अलि वान बाई वान अलिक केही प्लानिङ गरेर अलिकति स्ट्राटेजाइज गरेर Because you feel कि नेपालमा छिटो छिटो गर्न त्यस्तो हुँदैन कि अब स्पेसली ह्यान्डिक्राफ्ट इन्डस्ट्रीमा you can't expect कि सबै कुरा छिटो हुन्छ। So I think patience is one thing that we really learn, like सबै कुरामा डिजाइनिङदेखि प्रडक्सनदेखि आर्टिसनसँग बसेर सुरुमा हामीले गएर मात्रै त्यस्तो अर्डर प्लेस गर्ने, यो गर्ने, तर अब now we are more like patient कि गएर राम्ररी बसेर बुझाउने, कुरा गर्ने मात्रै, कामको कुरा नगर्ने, त्यस्तो लाइक एकदम patience is something that we learn. So to be patient अनि हाम्रो जुन अब गोल्स छ त्यसमा पनि एकदम patiently, like take time to understand, take time to understand people around you, त्यस्तो खालको छ। So I think patience is one thing that both of us have learned. हामी टाइमै लिँदैनौँ कि to understand the government, to understand the laws, to understand anything. हामीलाई सबै आफ्नो हिसाबले होस् त्यस्तो मात्रै हुन्छ कि। सो यङ जेनेरेसनलाई म पनि गिल्टी छु त्यो कुराको कि हामी टाइमै लिँदैनौँ कि अलिकति बुझ्नलाई के भइरहेछ, किन भइरहेछ। सो it's just like कि अलिकति टाइम दिएर बसेर बुझ कि why is this happening, यो ल किन छ, यो तिम्रो इन्डस्ट्रीमा यो के गरिरहेछ, how is it affecting your industry, how is it affecting other industry. So I just think like to sit and read more, take out more information, think about it, why it's happening. अनि केही प्रब्लम छ भने there are people, it's not like there are people छैन कि, किनकि we also face a lot of challenges. अनि म यता बसेर I would be like यो पनि भइरहेको छैन, यो पनि भइरहेको छैन, तर त्यहाँ गएर 2 मिनट बुझेर हुन्छ कि काम, त्यस्तो छैन कि भइरहेको छैन, there are people who will help you. So मात्रै एउटा ठाउँमा बसेर कि यो भएन त्यो भएन त्यस्तो हुँदैन कि अब आफै गरेर गएर अलिकति बुझ, अलिकति टाइम ल्याऊ, अनि केही प्रब्लम छ भने लाइक अथोरिटीलाई रेकगनाइज गराइदेऊ। You have to be equally responsible. I think that's the only thing, because I was guilty, like I would just sit and be like, this is not happening, that is not happening. So alikati afai time diera garnu paryo kuraharu. Branding is, storytelling is a big part. So Ne Nepal हाम्रो अलग तरिका होइन, तर ने नेपाल मात्रै प्रडक्ट दिने ठाउँ भएन कि हामीले एक्सपिरियन्सेस पनि अगाडि गएर we want to give experiences, we want to talk about the culture. हामीलाई अब we are working on a book also that will be talking about like what Nepal has to offer. So अलग तरिकाले होइन, तर जति हाम्रो साइडबाट नेपालको प्रमोट गर्न मिल्छ त्यो डिफ्रेन्ट एस्पेक्ट्स हामी खोजिरहेछौँ। अनि इन्टरनेसनल कोलाबोरेसन्स हामीले थुप्रै गरेको छ इन्स्टाग्राममा पनि, if you see our Instagram. So like exchange of culture पनि हुन्छ। So nothing different, but just in our own ways trying to promote Nepal. So Ne Nepal is basically, Ne in French means birth. So हामीलाई एकदम एभिडेन्ट नाम चाहिरहेको थियो कि products that are made in Nepal. So this it means products that are born in Nepal. So पुरा ने नेपाल भयो। नेको मतलब बर्थ, जन्मने, हजुर। अनि so products that are born in Nepal basically. So नाममै नेपाल आएपछि एकदम एभिडेन्ट हुन्छ कि यो ब्रान्ड अथवा products are from Nepal.